शिवजीको, विघ्नहर्ता गणेश भगवानको, समस्त देवी देवताहरूको, सम्पूर्ण नाग देवताहरूको, समस्त पितृदेवहरूको। नारायण राम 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 जय गुरु गणेश।
जय गुरु गणेश।
सबैभन्दा पहिला हाम्रा यी कार्यक्रमका चरणहरूमा सभाध्यक्षको आसन ग्रहण नभइकन कार्यक्रम नभए जस्तो हाम्रो पूजा आजमा चाहिँ सबैभन्दा पहिला भगवान गणेशलाई आराधना गरिसकेपछि त्यसपछि द्वितीय चरणको कार्यक्रम सुरु भएको हुनाले नारायण राम हरि जय गुरु गणेश।
जय गुरु गणेश।
राम तत्पश्चात प्रमुख अतिथि अरू अतिथि बासमा अरू अतिथिहरूको आसन ग्रहण भए जस्तै गरेर हामीले ब्रह्मा विष्णु महेश्वरलाई पूजा गर्ने सबैतिर चलन छ होइन त? यही चलन अनुसार नारायण राम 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 दोस्रो राति। ब्रह्मा विष्णु महेश्वर नारायण राम। तत्पश्चात साथसाथै आएर बसेका देवीहरूमा गर्ने हाम्रो चलन हो। त्यसरी नै सम्पूर्ण देवीहरूलाई गर्ने पनि चलन हो। सबैले नवग्रहको पूजा पनि त्यसैमा गर्ने चलन हो। सही मैले यो धर्म कर्मको विषयलाई जोड्दै ल्याउँदा यहाँ तपाईँहरूले आफ्नो शरीरबाट घटाएर के बुझ्नुहोस् भने जस्तो यहाँ सम्पूर्ण उपस्थित हुनुहुन्छ सबै के हुन् भने कार्यकारी प्रमुख हुन्। एउटा चाहिँ हाकिम हुन्छ, विभागीय हाकिम धेरै हुन्छन् है। अन्ततोगत्व नारायण स्मृति भनेको अन्तिममा सम्झिन पर्ने चाहिँ भगवान नारायणलाई हो भने जस्तो हामी यहाँ सबै रुँदै पिर्दै चाहिँ कहाँ हुन्छ भन्दा वडा अध्यक्ष आशिष तामाङ कहाँ होइन त? बाँकी सदस्यहरूलाई त घचघच्याउने नै हो। सदस्यहरूले गर्न सक्दैनन् होइनन्, आवाज लिएर गएर पुर्याइदिन्छन्। पुर्याइदिइसकेपछि त्यो घचघच्याइसकेपछि ल मलाई पिर्यो, ल मलाई करायो, त्यहाँ दिन पर्यो भनेर अनि दिन लाग्छन्। त्यस्तै भएर पा होइन र हामी तपाईँ हामी सबैले है। अनि यसरी नै पाउँदै गर्दा नारायण राम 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 कण्ठै खोलिदेऊ। सरस्वती माई हाम्रो रानी कण्ठै खोलिदेऊ। नारायण सारा सम्पूर्ण देवी देवताहरूले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, शान्ति गरून् भन्ने हामीले चाहेको पनि त्यही हो, कामना पनि त्यही हो, इच्छा पनि त्यही हो, सिद्धि पनि त्यही हो। यसैलाई सबैले मनन गर्दै गर्दा नारायण राम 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 रक्षे गरे है। नाच्ने गाउने भगत नारायण राम। यसरी नै भगवानका सम्पूर्ण लीलाहरू 18 पुराण, 72 उपपुराण, 6वटा सङ्ख्या, 4 वेद, यो सबै विश्लेषण गरेर गई साध्यै छैन। यो सम्पूर्ण सागरको थुप्रो हो, यसलाई अलिकति चोडाएर एउटा चम्चा थोपोमा ल्याउँदा हामीले अब यहाँहरू समक्ष नारायण राम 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 कुन लीला भनौँ त। चतुर बाहु नारायणको कुन लीला भनौँ त। नारायण राम। अब सबै सबै त कहाँ पाएर जान्नु, सम्पूर्ण पुस्तक अध्ययन कहिले गरेर भ्याउनु, जन्मदेखि मृत्यु पर्यन्तसम्म नहुने। तैपनि मैले यहाँलाई छोटो छोटो अलिकति समय रहेको खण्डमा सुनाउन बुझाउन मात्रै खोजेको। यही बुझाउन खोजिराखेको अवस्थामा सबैले ध्यान दिएर सुनिदिनु होला। यही बुझाउन खोजिराखेको अवस्थामा अब मैले यहाँहरूलाई नारायण राम हरि कुन लीला भनौँ त। दसैँ अवतार 24 कला कुन लीला भनौँ त। लीला कुन लीला भनौँ। नारायण राम जाने नजाने जस्तो टुटे फुटेको जे भए पनि मैले यहाँहरू समक्ष भन्नलाई भनेर अनुमति मागिसकेपछि नारायण राम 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 भन्छु तै पनि। अलिकति जानेको जति भन्छु तै पनि। नारायण सत्य सनातन धर्मको, वैदिक सनातन धर्मको, साम्ब सदा शिवजीको, विघ्नहर्ता गणेश भगवानको राम श्री गणेशाय नमः। सबै मिले भगवानको गरौँ भजन। राम एकदन्त दयावन्त चार भुजाधारी, माथे पर तिलक सोहे मुसकी सवारी। श्री गणेशाय नमः। सबै मिले भगवानको गरौँ भजन।
मेवा। लड्डु अन्नका भोग लागे सन्त गर्ने सेवा। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। बिदा माग्छौँ दुई हात जोडी, यो मञ्चबाट वडा नम्बर 15। सनातन धर्मको, सनातन धर्मको, सदा शिवजीको, सनातन भगवानको, देवी देवराजीहरूको, आजको आनन्दको, समस्त टोलवासीहरूको, सम्पूर्ण भक्तजनहरूको, समस्त श्रोतागणहरूको, रामचन्द्र भगवानको, अञ्जनी पुत्र हनुमानजीको, समस्त पितृगणहरूको जय जय।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।